ओलीज्यू, तपाईँ जनताको नेता होइन, तपाईँ जनताको पार्टी होइन, तपाईँ त भ्रष्ट र व्यापारीहरूको नाइके हो। म चुनौती दिन चाहन्छु, जबसम्म यो नेपालमा चन्द्र ढकाल र सूर्य एमाले रहन्छ तबसम्म यो देशको सभ्यता पनि सकिन्छ, यो देशको संस्कृति पनि सकिन्छ, यो देशको धर्म पनि नाश हुन्छ। आज ताप्लेजुङको पाथिभरा बेच्नको निम्ति 2055 सालदेखि नेकपा एमाले डिजाइन गरिरहेको छ। 20 वर्षको राजनीति र 50 वर्षको व्यापारका निम्ति हाम्रो हजारौँ हजार वर्षको निधन कायम एउटा इतिहास भएको मुकुलुङ पाथिभरा हामी बेच्न दिन्छौँ। ख्याल गर्नुहोस्, तपाईँले पैसासँग दिएको मौलिकता जतै हुन्छ, तपाईँले दिएको पैसासँग दिएको सम्पदा जतै हुन्छ, तपाईँले ख्याल गर्नु जरुरी छ। तपाईँ जनताको प्रतिनिधिहरूले ताप्लेजुङको सम्पदालाई बचाउने हो कि बेच्ने हो? सडकको शक्ति र राजधानीको यो बुलन्द आवाजले मलाई लाग्छ यो सरकार काम छ, काम्नुपर्छ, यो पनि म च्यालेन्ज गर्न चाहन्छु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, मुटुलाई चोट लाग्दा, सरी माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। यति बेला साँच्चीकै मुकुलुङको माटो र माटालाई चोट लागेको छ, जसको कारणले गर्दा हाम्रो मुटुहरू रोइरहेका छन्। तर मुटु रोइरहे पनि मुटुलाई गौरव बनाएर मुकुलुङ पाथिभरा बचाउनको निम्ति आज हामी यो माइती घरमा उपस्थित भएका छौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो युवा माङ मुकुलुङ बचाउनको निम्ति विभिन्न धर्मगुरुहरू, प्रकृति प्रेमीहरू, विद्यार्थीहरू र यो देशको मौलिकता, संस्कृति र सम्पदालाई माया गर्ने तमाम जत्थाहरू आउनुभएको छ। म मेघराज थापाको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, माता र माइती घर मलाई लाग्छ एकअर्काका परिपूरक हुन्। जब हामीलाई समस्या पर्छ, जब हामीले मागेको केही कुरा पाउँदैनौँ भने हामी देवी पाथिभरासँग माग्छौँ। त्यस्तै जब राज्यले हामीलाई कुरा सुन्दैन, जब हाम्रा आवाजहरूलाई निस्तेज गर्न खोज्छ, तब हामी माइती घर मण्डलामा आउँछौँ। आज हामी यो माइती घरबाट समन्वय गर्न चाहन्छौँ। आज हाम्रा हजारौँ साथीहरू चिसङ्गको कठिनमा महिनौँ दिनदेखि काफ्लेपाटीमा लडिरहेका छन् भने हामी राजधानीबाट खबरदारी गरिरहेका छौँ। सडकको शक्ति र राजधानीको यो बुलन्द आवाजले मलाई लाग्छ यो सरकार काम छ, काम्नुपर्छ, यो पनि म च्यालेन्ज गर्न चाहन्छु। आदरणीय साथीहरू, जबसम्म ब्रह्माण्डमा चन्द्र र सूर्य रहन्छ तबसम्म हाम्रो मानव अस्तित्व पनि बच्छ भनिन्छ। तर जबसम्म यो नेपालमा चन्द्र ढकाल र सूर्य एमाले रहन्छ तबसम्म यो देशको सभ्यता पनि सकिन्छ, यो देशको संस्कृति पनि सकिन्छ, यो देशको धर्म पनि नाश हुन्छ। यो पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, त्यति बेला ताप्लेजुङको काफ्लेपाटी साँच्चीकै सङ्कटमा छ। एकतर्फ राज्यका प्रहरीहरू सशस्त्रहरू छन्, अर्कोतर्फ आन्दोलनरत पक्ष छ। चाहे त्यो प्रहरी होस्, चाहे त्यो सशस्त्र होस्, चाहे त्यो जनताको छोरो किन आन्दोलन पक्ष होस्, मर्ने को त्यही जनताको छोरो होइन, घाइते हुने को त्यही जनताको छोरो होइन, त्यो जनताको छोरो त्यो अर्काको देशको हो। जबसम्म नेपालमा अशिक्षा, गरिबी र बेरोजगारी हुन्छ तबसम्म यो देशका शासकहरूले त्यो गरिबी, त्यो अन्याय, त्यो अशिक्षामाथि खेल्छन्। त्यसैले ताप्लेजुङका साथीहरूले बुझ्न जरुरी छ, यो तपाईँहरूको अशिक्षा, बेरोजगारीले तपाईँहरूको गरिबीमाथि हानेको अट्याक हो। तपाईँहरूले देख्दा लाग्छ र अग्रहार टावरमाथि के भएको देख्नुहुन्छ, गलत। यो तपाईँहरूको टावरले, यो तपाईँहरूको कोटकारले तपाईँहरूको त्यहाँ सभ्यता, संस्कृति, त्यहाँको तपाईँको मौलिकता बेचिँदैछ। साथीहरू, ख्याल गर्नुहोस्, तपाईँले पैसासँग दिएको मौलिकता जतै हुन्छ, तपाईँले दिएको पैसासँग दिएको सम्पदा जतै हुन्छ, तपाईँले ख्याल गर्नु जरुरी छ। आदरणीय साथीहरू, अहिले मैले हिजो मात्र नेकपा एमालेका महासचिव हाम्रो शंकर पोख्रेलको एउटा स्ट्याटस लेखेँ। ताप्लेजुङका जनताले विकास चाहेको छन् भने बाहिरका मान्छे किन बोल्दैछन् भनेर उहाँले प्रश्न गर्नुभयो। म उहाँलाई सोध्न चाहन्छु, के तपाईँको घर ताप्लेजुङ हो? के तपाईँ योगेश पोखरेलको दाइ हो? तपाईँको ताप्लेजुङको कतिपय वडामा नागरिक छ, तपाईँ आज बोल्दै हुनुहुन्छ। के ताप्लेजुङको पाथिभरा त्यो याक्थुङको मात्र हो? त्यो ताप्लेजुङको पाथिभरा के त्यो लिम्बूको मात्र हो? के त्यो ताप्लेजुङको पाथिभरा किराँतको मात्र हो? त्यो नेपालको सम्पत्ति होइन, त्यो हाम्रो सम्पत्ति होइन, त्यो हामीले जोगाएर पाउँदैनौँ, त्यो हामी बोल्न पाउँदैनौँ।
के चन्द्र ढकाल चाहिँ ताप्लेजुङको नागरिक भएको मान्छे हो? चन्द्र ढकालको कुन वडामा नागरिकता छ भने उनले कसरी लगानी गर्दैछ? कि चन्द्र ढकाल योगेश भट्टराईको त मामाको छोरा हो? म प्रश्न सोध्न चाहन्छु, ए चन्द्र ढकालज्यू, तपाईँले त भन्दै हुनुहुन्छ बाहिरका मान्छे आएर विकास रोकिरहेका छन्, अनि के तपाईँ चाहिँ ताप्लेजुङभित्रको हो? तपाईँको वडा नम्बर कतिको नागरिकता छ? म यहाँबाट प्रश्न सोध्न चाहन्छु। र चन्द्र ढकाललाई अर्को पनि प्रश्न सोध्न चाहन्छु, के तपाईँले दुईको ठाउँमा जोड्न कहाँ केबल कार हाल्नु भएको छ? तपाईँले विकट ठाउँमा कहाँ केबल कार हाल्नु भएको छ? तपाईँले गाउँ र सहरमा जोड्न कहाँ केबल कार हाल्नु भएको छ? तपाईँले पहाडी र सुदूरपश्चिमको कुन गाउँमा केबल कार हाल्नु भएको छ? अनि तपाईँले आज हाम्रो पाथिभरा किन देख्नुभयो? किन देख्नुभयो भने त्यहाँ एउटा अलौकिक शक्ति छ, त्यहाँ हजारौँ लाखौँ श्रद्धालु भक्तजनहरूको आस्था छ। त्यो आस्थालाई अट्याक गर्यो भने के हुन्छ? हाम्रो मौलिकता नाश हुन्छ। मौलिकता नाश भए के हुन्छ? हाम्रो अस्तित्व रोकिन्छ। त्यसैले चन्द्र ढकालको पछि लाग्ने म योगेश भट्टराईलाई सोध्न चाहन्छु, योगेश भट्टराईज्यू, तपाईँ जनताको प्रतिनिधि हो कि होइन? तपाईँ जनताको प्रतिनिधि हो भने ताप्लेजुङको सम्पदालाई बचाउनु हो कि बेच्नु हो? म प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले जनताको मत प्राप्त गरेको भए तपाईँले ताप्लेजुङको सम्पदा बेच्ने हो कि बचाउने हो? तपाईँले आज चन्द्र ढकाललाई हाम्रो अलौकिक शक्ति, एउटा लिम्बूहरूको एउटा थकथलो, एउटा मुन्डुङ जोडेको पाथिभरालाई तपाईँले पौडीको भावमा बेच्दै हुनुहुन्छ। हामी कोही मर्न तयार छौँ, तर हाम्रो युवामा मुकुलुङ बेच्न दिँदैन। म ठाडो चुनौती दिन चाहन्छु। आदरणीय साथीहरू, एउटा व्यक्तिले कति वर्ष राजनीति गर्छ? 20 वर्ष। एउटा व्यापारीले कति वर्ष व्यापार गर्छ? 50 वर्ष। 20 वर्षको राजनीति र 50 वर्षको व्यापारका निम्ति हाम्रो हजारौँ हजार वर्षको युगान्तकारी एउटा इतिहास भएको मुकुलुङ पाथिभरा हामी बेच्न दिन्छौँ। म चुनौती दिन चाहन्छु। त्यसै गरी शंकर पोख्रेल र योगेश भट्टराईको नाइके म केपी ओलीलाई पनि म चुनौती दिन चाहन्छु। केपी ओलीज्यू, तपाईँ जनताको नेता होइन, तपाईँ जनताको पार्टी होइन, तपाईँ त भ्रष्ट र व्यापारीहरूको नाइके हो। म चुनौती दिन चाहन्छु, किनकि यति अनुसन्धानले कमिसन भएको तपाईँ व्यापारीको हातबाट तपाईँ आफ्नो पार्टी गरेर गराउनुहुन्छ अनि हाम्रो धर्म संस्कृतिमाथि अट्याक गर्नुहुन्छ। त्यसैले तपाईँ जनताको नेता होइन, तपाईँ व्यापारीको नेता हो। म यो पनि चुनौती दिन चाहन्छु। आदरणीय उपस्थित साथीहरू, के राज्यले हामीसँग लड्छु भन्ने तागत राखेको हो? के यो त व्यक्तिको लडाइँ हो? आज त त्यो ताप्लेजुङको मुकुलुङ व्यक्तिको लडाइँ हो? त्यो हाम्रो समुदायको लडाइँ होइन, हाम्रो त्यो संस्कृतिको लडाइँ होइन, त्यो हाम्रो सभ्यताको लडाइँ होइन। कृपया यो व्यक्तिको लडाइँ नसोच्नुहोस्। आज हाम्रा साथीहरू राज्यसँग लडिरहेका छन्, आज जेलको प्रभाव गरेका छन्, आज तिनजनालाई गोली लागेको पनि हिजो हाम्रो साथीहरूले लडेका होइनन् र हाम्रा साथीहरूले दिमाग राखेका छन् कि यो व्यक्तिको लडाइँ होइन, यो सभ्यता संस्कृति र हाम्रो परम्पराको लडाइँ हो। यो संस्कृति र सभ्यता परम्पराको लडाइँ हाम्रो अस्तित्व रहेछ, हामी लड्छौँ भन्ने म चुनौती दिन चाहन्छु। मैले एउटा अमीर महादेवको लेख पढेँ। उहाँले हजारौँ हजार वर्षको एउटा इतिहास भएको मुकुलुङ पाथिभरालाई 200 वर्षको इतिहास भनेर तोडमोड गर्न खोजिरहेका छन्। म अमीर महादेवलाई भन्न चाहन्छु, के तपाईँ पैसामा बिक्ने? के तपाईँ पौडीको भावमा हाम्रो संस्कृति बेच्न लाउने? खबरदार अमीर महादेवज्यू, तपाईँलाई म यहीँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँले सीमित पैसाको निम्ति यो सभ्यता बेच्नुहुन्छ, तर यसको घाटा तपाईँको सन्तति र पुस्तालाई घाटा हुन्छ। यो पनि म तपाईँलाई चुनौती दिन चाहन्छु। आज ताप्लेजुङको पाथिभरा बेच्नको निम्ति 2055 सालदेखि नेकपा एमाले डिजाइन गरिरहेछ। 2055 सालसम्म ताप्लेजुङको पाथिभरा कञ्चनजङ्घा संरक्षण क्षेत्रमा छ, तर 2075 सालसम्म यहाँको जनतालाई थाहा छैन कि त्यो कसरी संरक्षण क्षेत्रबाट हटेको छ। यो म प्रश्न सोध्न चाहन्छु। आज केबल कार बनाउनको निम्ति जुन कञ्चनजङ्घा क्षेत्रमा पर्ने 4.97 हेक्टर जमिन आफ्नो कब्जामा लिएको छ। त्यति मात्र होइन, 36 हेक्टर जमिन त्यो पनि केबल कार बनाउनको निम्ति प्रति हेक्टर 5000 रुपियाँमा जम्मा वर्षमा है, महिनामा होइन वर्षमा 1,80,000 बुझाउने गरी लिजमा लिएको छ। अनि हाम्रो पाथिभरा चाहिँ हामीले पैसामा बेच्नु पर्ने, कि हाम्रो पाथिभरा हामी सीमित स्वार्थमा दिनुपर्ने? त्यसैले त्यहाँका स्थानीयहरूको मैले कुरा सुनिरहेको छु, सीमित स्वार्थमा सीमित पैसामा बिकिरहेको छन् त्यहाँका स्थानीयहरू। तर त्यो ताप्लेजुङको पाथिभरा दुख्दैन र हामीलाई दुख्दैन? त्यहाँ त्यो ताप्लेजुङमा समस्या पर्दैन, काठमाडौँलाई दुख्नु पर्दैन? म एउटा प्रश्न सोध्न चाहन्छु, चन्द्र ढकालको घर बागलुङ रहेछ, के बागलुङमा समस्या भयो भने हामी काठमाडौँमा हामीलाई चिन्ता लाग्दैन?
के आज बागलुङमा कोही समस्या पऱ्यो भने त्यो दुख्नु पर्दैन? पशुपतिलाई दुख्नु पर्दा दार्चुलाको युवालाई दुख्नु पर्दैन? त्यसैले म भन्न चाहन्छु, यो हाम्रो सभ्यता संस्कृतिसँग जोडिएको हाम्रो एउटा मौलिक थलो हो। यसलाई चाहिँ रोमान्टिसाइडमा परिणत गर्न पाइँदैन। यो धार्मिक स्थल हो, पर्यटन स्थल होइन। त्यसैले धार्मिक स्थल आम जनताको आस्थासँग जोडिएको छ। त्यसैले पर्यटन स्थल एउटा रोमान्टिसाइडसँग जोडिएको छ। त्यसैले आस्था र विकास भन्ने कुरा फरक। आस्था हाम्रो चाहिँ पवित्रतासँग जोडिएको छ, व्यापार भनेको एउटा पैसासँग जोडिएको छ। त्यसैले यो अलौकिक शक्ति भएको यो पाथिभरालाई हामी बेच्न दिँदैन भन्दै जबसम्म सरकार त्यो काफले पार्टीबाट फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। किनभने जबसम्म हाम्रो संस्कार संस्कृति हाम्रो भाषा रहँदैन तबसम्म हामी बाँच्नुको कुनै पनि अर्थ हुँदैन। विकास भनेको केवल कङ्क्रिट भौतिक विकास मात्र होइन, हाम्रो चेतनाको विकास, हाम्रो मौलिकताको विकास, हाम्रो संस्कृतिको विकास, शहीदको विकास भनेको यसरी गर्छौँ। मलाई साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईँ 21औँ शताब्दीको युवा, तपाईँ किन विकास यसरी गर्नुहुन्न भन्न। म विकास यसरी होइन, विकास यसरी गर्छु, तर विकास कहाँ भन्ने कुरा हुन्छ। आज ताप्लेजुङमा त्यो जरुरी छैन भन्दै म आफ्नो कुरा अहिले अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।